हे मेरो घरमा बसेपछि नक्कल पार्न पाउँदैन। हे मेरो घरमा बसेपछि नक्कल पार्न पाउँदैन। गाई उफ्रेसी लाठो नलाई तम आउँदैन। गाई।
हे तिमीलाई जस्तै मलाई पनि होला रिस उठ्ने त। हे तिमीलाई जस्तै मलाई पनि होला रिस उठ्ने त। नामर्दले हुने र बुढी कुट्ने त। खुट्टा तान्नेसँग खुट्टा बचाएर ए हिँडेकी छु आफ्नो मनलाई हँसाएर। ए भाबी तिम्रो लेखान्तर भोग्नै पर्यो सारा। ए भाबी तिम्रो लेखान्तर भोग्नै पर्यो सारा। ए भाबी तिम्रो लेखान्तर भोग्नै पर्यो सारा। ए भाबी तिम्रो लेखान्तर भोग्नै पर्यो सारा।
दर्शकवृन्द, चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले गाएको गीत बालेनको सहर भाग 2 बन्यो रातारात भाइरल। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई दर्शक श्रोताहरूले दिए बधाई। गायिका निर्जला गुरुङको नयाँ तीजी गीत भावी तिम्रो लेखान्तर सार्वजनिक। चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले दिए रोदी दोस्रो वार्षिकोत्सवलाई बधाई। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा धेरै दर्शक श्रोताहरूको मन जित्न सफल गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले नयाँ गीती एल्बम बालेनको सहर बजारमा ल्याएका छन्। बालेनको सहर नामक गीती एल्बमको सामाजिक सञ्जालमा वर्ष पनि गायक चिज गुरुङले बालेनको सहर नामक गीती एल्बम बजारमा ल्याएका थिए। पछिल्लो समयमा निकै व्यस्त साङ्गीतिक जोडीको रूपमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई लिइन्छ। यो साङ्गीतिक जोडीको देश तथा विदेशमा अत्याधिक माग हुने गर्दछ। लाइभ दोहोरी गाएर नै चर्चामा आएकी गायिका हुन् गायिका निर्जला गुरुङ। पछिल्लो समयमा गायिका निर्जला गुरुङ लाइभ दोहोरी क्षेत्रमा उनको नाम अग्रस्थानमा रहेको छ। गायिका निर्जला गुरुङले यस साङ्गीतिक क्षेत्रमा लागेको 7 वर्ष पुरा भएको छ। गायिका निर्जला गुरुङ यस साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न घर परिवारबाट राम्रो साथ सपोर्ट मिलेको उनी बताउँछिन्। लाइभ दोहोरी गाएर धेरै दर्शक श्रोताहरूको मन जित्न सफल। गायिका निर्जला गुरुङको जन्म सामान्य परिवारमा भएको। उनको जन्म गोर्खा जिल्लाको लिपलिङ थाङचोक भन्ने ठाउँमा भएको थियो। उनको बाल्यकाल त्यही गाउँमा बित्यो। गायिका निर्जला गुरुङ अहिले 27 वर्षकी भएकी छिन्। गायिका निर्जला गुरुङको परिवारमा भाइ, बुबा र आमा हुनुहुन्छ। निर्जला गुरुङ घरकी जेठी अनि एक्ली छोरी हुन्। गायिका निर्जला गुरुङ सानैदेखि नाच्नमा रुचि राख्ने गर्थिन्। गीत गाउन भने उनको खासै रुचि थिएन। उमेर बढेसँगै उनलाई गीत गाउन मन लाग्यो। बिस्तारै आवाजमा लवज आउन थाल्यो र सुर राम्रो सुनिन थालेपछि गाउँमा हुने स्कुलमा हुने विभिन्न साङ्गीतिक कार्यक्रममा भाग लिन थालिन्। गीत गाउनमा रुचि बढ्न थालेपछि पछि साङ्गीतिक क्षेत्रमा केही गर्छु भनी गोर्खा छोडी काठमाडौँ गइन्। काठमाडौँ पुग्दा उनको चिनजानको कोही नहुँदा उनको सुरुवाती दिनमा काठमाडौँमा उनले धेरै दुःख पाइन्। सुरुवाती दिनमा काठमाडौँमा उनले निकै सङ्घर्ष गर्नु पर्यो।